मेरो नाम एसआर सुब्बा हो। म एउटा रिटायर्ड गभर्मेन्ट अफिसर हो। इन्जिनियरिङ मेरो प्रोफेसन हो र मेरो रिटायर भएपछि चाहिँ अहिले सिक्किम गभर्मेन्टले मलाई यहाँ सिक्किम एकाडेमीमा एउटा अध्यक्षको रूपमा मनोनित गरेर म यहाँ अहिले काम गरिरहेको छु। र सिक्किम एकाडेमी एउटा अटोनोमस बडी हो। यो गभर्मेन्टकै देखरेखमा चल्छ। गभर्मेन्टले यो वार्षिक अनुदान दिन्छ अनि त्यो वार्षिक अनुदानमा यो सिक्किम एकाडेमीले काम गर्नुपर्छ। र सिक्किम एकाडेमीको कार्यक्षेत्र भनेको विशेष गरी भाषा, साहित्य, संस्कृति, परम्पराहरू नै, यो सङ्गीत, चित्रकला, नाटक यस्तै विषयहरू नै यो सिक्किम एकाडेमीको विषय हो। यी विषयहरूको संरक्षण, सम्वर्धन, प्रवर्धन र विकासमा सिक्किम एकाडेमीले विशेष गरी ध्यान दिनुपर्छ। र यही विषयहरूको आधारमा विशेष गरी अहिले यहाँहरूले पनि देखिरहनु भएको, जानिरहनु भएको कुरा हो। विशेष गरी हाम्रो युवा पिँढी अहिले आफ्नो मौलिकताप्रति एकदमै चासो कम्ती देखाएको, कम्ती देखाउने एउटा एक प्रकारको एउटा प्रथा नै आएको छ। उहाँहरूलाई समय नभएर हो, या हाम्रो युवा पिँढीलाई समय नभएर हो या चासो नभएर हो, आफ्नो मौलिकतामा एकदमै चासो घटेर गएको छ। सबै विषयमा, भाषा बोल्नमा, साहित्य लेखनमा, संस्कृतिको रखरखाउमा, संस्कार, परम्परा सबैमा हाम्रो युवा पिँढीहरूको चासो कम देखिएको छ। जबकि मौलिकता नै हाम्रो अस्तित्व हो। मौलिकता भन्नाले हाम्रो खास हाम्रो ओरिजिन, हाम्रो सुरु कहाँबाट भयो, कस्तो चिजहरू चाहिँ हाम्रो सुरुको हाम्रो संस्कार कस्तो थियो, सुरुको परम्परा कस्तो थियो, सुरुको संस्कृति कस्तो थियो, त्यो चाहिँ हाम्रो मौलिकता हो। र ती हाम्रो मौलिकतामा चाहिँ हाम्रो अनुहार देख्छौँ, हामी आफै त्यहाँ देखा पर्छौँ। र आफ्नो मौलिकता छोडेर अर्काको संस्कृति परम्परालाई हामीले अपनायौँ भनेदेखि चाहिँ हामी हामी रहँदैनौँ अनि हाम्रो स्वरूप पनि अर्कै हुन्छ। त्यो विशेष गरी यो विषयमा हाम्रो युवा पिँढीलाई सचेत र सजग बनाउनु एकदमै जरुरी छ। र आज हामी अभिभावकहरूले भन्ने गरेका छौँ, खै आजकलको केटाकेटीले आफ्नो भाषामा पनि ध्यान दिँदैन, संस्कृतिमा पनि ध्यान दिँदैन, संस्कारमा ध्यान दिँदैन, परम्परा त उनीहरूलाई मनै पर्दैन भनेर हामी गनगन गर्छौँ। त यो खालि गनगन मात्रै गरेर बस्ने हो कि यो समस्याको समाधान पनि गर्ने हो, यो हाम्रो लागि सोच्ने कुरो हो। र त्यही विषयमा सिक्किम एकाडेमीले गहन विचार गरेर, होइन, यसरी गनगन गरेर मात्रै त हाम्रो समस्या समाधान हुनेवाला छैन, हामीले यसलाई सुधार्नको लागि, यसलाई सही बाटोमा ल्याउनको लागि केही उपाय त गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले यो एउटा कार्यक्रमको आयोजना गरेका हौँ। र यो कार्यक्रम आयोजना गर्नलाई हाम्रो अब सिक्किमकै सुपुत्र, यही संस्कृति विभागका सिनियर कलाकार, सङ्गीत नाटक एकाडेमीबाट पुरस्कारद्वारा सम्मानित श्री नरेन गुरुङसँग हामीले सल्लाह गऱ्यौँ, होइन, अब तपाईँ नै यो विषयमा जानकार हुनुहुन्छ र तपाईँले हाम्रो युवा पिँढीलाई, विशेष गरी कलेज युनिभर्सिटीको नानीहरू चाहिँ अब अलिकति ठुलो हुन्छ, उनीहरू ग्रोनअप हुन्छ, उनीहरूलाई चाहिँ लिएर हामी केही ट्रेनिङ दिने कोसिस गरौँ न। ट्रेनिङ दिँदाखेरि 100जनाले सिकेकोमा 10जनाले नै आउँदो दिनहरूमा उहाँहरूले त्यसलाई जानिराखेर उहाँहरूले फेरि आफूदेखि पछिको पिँढीलाई सिकायो भने हाम्रो संस्कृति परम्परा मर्दैन। र यो एउटा कार्यक्रम गरौँ भन्दाखेरि चाहिँ अब गर्नु त कसरी गर्ने, गर्दाखेरि त्यसमा आर्थिक समस्या पनि आउँछ।
भन्ने कुराहरू हुँदाखेरि ठिकै छ, त्यो आर्थिक समस्या सिक्किम एकाडेमीले बिहोर्नेछ। तपाईँ खालि यो प्रशिक्षणको एउटा आयोजना गर्नुहोस्, हामी सिक्किम एकाडेमीबाट तपाईँलाई हामी सहयोग गर्छौँ भन्दाखेरि सिक्किम एकाडेमीको आर्थिक सहयोगमा अथवा तत्वाधानमा उहाँको देखरेखमा यो एउटा कार्यक्रम भइरहेको छ र यो 5 दिने कार्यक्रम हो। आज उद्घाटन कार्यक्रम हो र यो 22 तारिक यो समापन हुन्छ र 22 तारिकको दिन चाहिँ हामी सबै प्रशिक्षणार्थीहरूलाई हामी सर्टिफिकेट दिन्छौँ कि उहाँहरूले यो प्रशिक्षणमा चाहिँ उहाँहरूले सहभागी बन्नुभयो भनेर हामी सर्टिफिकेट दिनेवाला छौँ। अनि त्यो दिनको लागि हामीले कुनै राजनैतिक, कुनै साहित्यिक विशिष्ट व्यक्तिहरू नछानेर हामीले यस्तै यो कला सम्बन्धी नै 90 वर्षसम्मको, 90 वर्षको उमेरसम्म यो कला सम्बन्धी नै काम गर्ने व्यक्तिलाई हामीले रोजेका छौँ र उहाँ आइदिनुहुन्छ एज ए मुख्य अतिथिको रूपमा। र उहाँले त्यो दिन हामीले उहाँलाई रिक्वेस्ट गरेको छौँ, तपाईँले सानो एउटा तपाईँको जुन कला छ त्यो कलाको एउटा सानो टुक्रा पनि तपाईँले प्रदर्शन गरिदिनुहोस् भन्दाखेरि उहाँले मान्नु पनि भएको छ। र यसरी आजदेखि सुरु भएको यो कार्यक्रम 22 तारिक हाम्रो समापन हुनेछ। विशेष गरी तिनवटा कार्यक्रम छ। यसलाई गीत भनिँदैन। अनि यो जुन हाम्रो प्रशिक्षण कार्यक्रम यहाँ भइरहेछ, यसलाई कुनै साङ्गीतिक प्रोग्राम पनि होइन, यो कुनै कल्चरल प्रोग्राम पनि होइन, यो ट्रेनिङ प्रोग्राम हो। र विशेष गरी यो हाम्रो तिनवटा एकदमै मौलिक कार्यहरू, म यसलाई सङ्गीत भन्दिनँ, जस्तो असारे गीत, रसिया गीत, घसिया गीत भनेर यहाँ हामीले लेखेका छौँ, तर यिनीहरू वास्तवमा गीत नभएर यिनीहरू कार्यक्रमहरू हो। जस्तो असारे गीत भन्नाले रोपाइँ सम्बन्धी हो, धान रोपाइँ सम्बन्धी हो। धान रोपाइँ गर्दाखेरि कसरी गीत गाउँदै त्यो धान रोपिन्छ, त्यो गीत हो। त्यस्तै रसिया गीतलाई दम्के गीत पनि भन्छ। त्यो त मकै गोड्दाखेरि कसरी गीत गाउँदै मकै गोडिन्छ। मैले अघि पनि मेरो सम्बोधनमा भनेको थिएँ, अब धान रोप्ने ऋतु पनि ठिक्क गर्मीमा पर्छ, मकै गोड्ने पनि गर्मीमै पर्छ। र त्यस्तो गर्मीमा काम गर्दाखेरि अलिकति त्यो थकाइ अनुभव नहोस्, एउटा अब त्यहाँ एकदमै अप्ठ्यारो, गर्मीले एकदम सताएको पनि त्यो पनि अनुभव नहोस् र त्यो गीतले नै बिर्सोस् सबै कुरो भन्ने उद्देश्यले यो गीत गाउँदै धान रोप्ने, गीत गाउँदै मकै गोड्ने प्रथा हाम्रो थियो। र अर्को यो असारे गीत, रसिया गीतमा जुन गाइन्छ, यो ग्रुपमा गाइन्छ। ग्रुपमा सामूहिक रूपमा जुन गीत गाएर काम गरिन्छ नि, यसको अर्को एउटा मोरल भ्यालु पनि छ। त्यो मोरल भ्यालु चाहिँ के हो, नैतिक भ्यालु जसलाई भन्छ, नैतिक भ्यालु, नैतिक मूल्य पनि छ। त्यो चाहिँ के हो भने एउटा सेन्स अफ युनिटी, एकताको भावना पनि त्यहाँ आउँछ। थुप्रै मान्छे एक साथ भएर काम गर्ने, तिमी तँ नभनेर हामी भएर त्यहाँ काम गर्ने एउटा वातावरण सृजना हुन्छ। र त्यस्तो राम्रो परम्परा हाम्रो थियो र छ पनि, तर हामीले बिर्सेको। त त्यो बिर्सेको परम्परालाई चाहिँ आज हामीले हाम्रो युवा पिँढीहरूलाई सिकाउनुपर्छ भन्ने यो कार्यक्रमको उद्देश्य हो। त्यस्तै अर्को घसिया गीत पनि हामीले लेखेको छौँ। घसिया चाहिँ कस्तो गीत हो भने घाँस दाउरा गर्दाखेरि, अघि पनि मैले भन्दै थिएँ, अहिले पो ग्यास सिलिन्डर र चुलाको कुरा छ, त्यति बेला त्यो थिएन। घाँस दाउरा त जङ्गलबाट ल्याउनु पर्थ्यो। त घाँस काट्नु जाँदा, दाउरा खोज्नु जाँदा जहिले पनि जङ्गलमा जानुपर्ने, भिर पहरा झार्नुपर्ने। त्यस्तोमा एक त एक्लोपन, अर्को त त्यहाँ अब अलिकति अप्ठ्यारो भिर चढ्नु, त्यस्तो बेलामा पनि, अप्ठ्यारो परेको बेला पनि गीत गाउँदै काम गर्दाखेरि चाहिँ, गीत गाउँदै दाउरा बटुल्दा, गीत गाउँदै घाँस काट्दाखेरि त्यो अप्ठ्यारो परेकोहरू, गाह्रो परेको पनि सजिलो हुने, यस्तो खालको फाइदाहरू थियो। अनि फाइदा छ पनि यो हाम्रो यो परम्परामा। त यस्तो फाइदाजनक परम्पराहरू हामी हाम्रो युवा पिँढीलाई किन हस्तान्तरण नगर्ने, किन सिकाइ नराख्ने? समय आउला नि, समय त जहिले पनि, समय त एउटा चक्र हो नि, यो त घुमिरहन्छ। आउला नि, यस्तो दिन आउला जुन दिन यी चिजहरू पनि चाहिन्छ। अथवा कसै न कसैले यी चिजहरूको खोजी गर्ला, त्यति बेला उहाँहरूले पाउनु पर्यो नि। आजै हामी अभिभावकहरूले बिर्सिदिउँ अथवा उहाँहरूलाई सिकाएनौँ, देखाएनौँ, बताएनौँ भनेदेखि भोलिको दिनमा उहाँहरूलाई केही जानकारी हुनेवाला छैन। र अर्को एउटा कुरो, यो कार्यक्रमको उद्देश्य के छ भने भोलिको दिनमा हामीलाई त कसैले बताएन, कसैले सिकाएन, कसैले भनेन भन्ने चाहिँ हाम्रा युवा पिँढीहरूले मौका नपाउन् भनेर। यहाँहरूले पनि देखिरहनु भएको, सुनिरहनु भएको, अहिले पनि कुनै व्यक्तिलाई आफ्नो भाषा नबोल्नेलाई अनि तपाईँ आफ्नो भाषा बोल्नुहुन्न रहेछ, जान्नुहुन्न भन्यो भने, खै मलाई त बाबा आमाले सिकाएन, कसैले भनेन भन्छ। आखिर दोष कहाँ गयो? बाबा आमाकोमा अथवा पुर्खाकोमा गयो। त त्यो खालको दोष पनि हामी पुर्खामाथि, अभिभावकमाथि पछिबाट नआओस्। हामी सिकाइ चाहिँ राखौँ, बताइराखौँ, भनिराखौँ, देखाइराखौँ, यस्तो थियो है भनेर भनिराखौँ भन्ने उद्देश्य चाहिँ यो कार्यक्रम, जुन प्रशिक्षण कार्यक्रम, त्यसको उद्देश्य हो।